गाइज नमस्ते, सबैजनालाई स्वागत छ फेरि पनि मेरो युट्युब च्यानलमा। म फेरि पनि आइसकेँ नयाँ जोस नयाँ बिहानी लिएर हजुरहरूको लागि भिडियो। म चाहिँ अहिले घुम्न जाँदैछु। अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ कि मैले यो हेरेर चाहिँ पुरा परेँ कि साथीहरू। यहाँ हेर्नु न, के भन्छ, हेर्दाखेरि त कस्तो नेचुरल जस्तो देखिन्छ नि, तर यो चाहिँ रोपेको हो साथीहरू। यो चाहिँ नेचुरल हो, यो फुल चाहिँ रोपेको हो। ओहो, मान्छेहरूले कस्तो कस्तो गरेर बनाउँछ नि। यता पनि त्यस्तै छ, यता पनि त्यस्तै छ। अहिले चाहिँ हामी जाँदैछौँ घुम्नलाई साथीहरू। म कता कता जान्छु, के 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 किन्छु हजुरहरूलाई देखाउँछु ल। अहिले चाहिँ हामी जाँदैछौँ साथीहरू, किनकि अब हिँड्दै हिँड्दै जानुको मजै छुट्टै हुन्छ। यहाँ देख्न सक्नुहुन्छ रातो कार लाइन लाएर आउँदैछ नि। यो चाहिँ चाइनिजहरूको मन्दिर हो। अस्ति नै त कस्तो राम्रो बनाएको थियो नि साथीहरू, हेर्न सक्नुहुन्छ। यहाँनिर डल्लो डल्लोमा भरे बत्ती बल्छ। अनि यहाँनिर वाउ खतरा छ नि साथीहरू। तपाईँहरू पनि मलेसिया आउनुभयो भने, यता पेनाङतिर आउनुभयो भने यतातिर अवश्य आउनु होला। यतातिर घुम्ने लायक जस्तो ठाउँ धेरै छ। उफ, त्यहाँनिर हेर्नु नि, त्यहाँ गर्लफ्रेन्ड बोयफ्रेन्ड किस गरिरहेको छ फेरि। ओहो ओहो, क्या है ये, क्या है, क्या है। हेर्न सक्नुहुन्छ, यो चाहिँ टुरिस्ट एरिया हो, देख्न सक्नुहुन्छ। तपाईँहरू पनि यता अवश्य घुम्न आउनु होला। आइसक्रिम खाने हो साथीहरू, आइसक्रिमको डल्लो हेर्नु नि त्यहाँ। तर आज चाहिँ के भन्छ, पसलहरू बन्द छ कि के छ त्यो चाहिँ थाहा भएन, किनकि आज रमदानको लास्ट दिन हो क्यारे, ईद मुबारक हो क्यारे, त्यही भएर यतातिर आउनुभयो भने घुम्न आउनु होला साथीहरू। यो चाहिँ एकदम राम्रो ठाउँ छ यहाँनिरको।
यो ठाउँको नाम पनि त भनिदेऊ।
यो ठाउँको नाम के हो ला?
जर्ज टाउन, जर्ज टाउन।
हजुर, जज टाउन। जज टाउन। के गर्नु, म त यस्तै छु, भुलक्कट पनि छु। यो चाहिँ ऊ खुर्सानीहरू मसलाहरू पिनेर राखेको रहेछ, प्याकिङ गर्दैछ दिदीले। यता फलफुलको पसल छ। उहाँ चाहिँ मेरो बुढा हुनुहुन्छ, बुढा पछाडि पछाडि फर्किनु भएको छ, अगाडि देखाउँदिनँ, लाज लाग्छ अरे के साथीहरू, त्यही भएर होइन कालु हो। तर आज बन्द छ के? ओहो, त्यो के को मासु होला? गाईको मासु हो कि गोरुको मासु हो कि? ए चुवाचेको मासु रहेछ। ए साथीहरू, चुवाचे तपाईँहरू को कोले खानुहुन्छ? म त खाँदिनँ, तपाईँहरूलाई त मनपर्छ होला नि साथीहरू चुवाचे। मलाई त किन किन साथीहरू यो चुवाचे नै खानु मन लाग्दैन, यो खानु मन लाग्दैन भने खाएको छैन, त्यही भएर। अब आफू परे बाहुनको छोरी, बुढा परे तामाङ, तर म खाँदिनँ साथीहरू। उहाँहरू चाहिँ खानुहुन्छ, म चाहिँ खाँदिनँ। रमदानको यहाँनिर पुरै चिटच्याटक्क परेर तरकारी पसल यता छ। अहिले फेरि म यिनीहरूको मस्जिद छेउनिर गएर म तपाईँहरूलाई देखाइदिन्छु है साथीहरू। यो हेर्नु नि, के हो, मन्दिर हो कि भित्रपट्टि पसल छ जस्तो छ नि। सबजना टिङ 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 टिङ। अहिले चाहिँ हामी घुम्दै फिर्दै हिँड्दै हिँड्दै कोम्टार आइपुग्न लाग्यौँ साथीहरू। तपाईँहरू सोच्नु होला यो कति कोम्टार जान्छ, अरू ठाउँ जाँदिनँ यो भनेर। अब कोम्टारमा मेरो काम छ, त्यही भएर म कोम्टारै जान्छु साथीहरू। कस्तो राम्रो छ नि यो। कति तल छ कालु?
62 होला।
62 हेर्न सक्नुहुन्छ। यो माथि गएर तल हेऱ्यो भने म त रुन्छु होला, किनकि मलाई अग्लोदेखिबाट धेरै डर लाग्छ नि त साथीहरू, त्यही भएर हो। हेर्नु न,
एक तला चढेको 1 रुपियाँ।
एक तला चढेको 1 रुपियाँ। अनि त्यो भाँडाकुँडा जस्तो राखेको छ त्यहाँनिर, के हो? भाँडाकुँडा बाहिरै बेच्न राखेको हो कि के हो?
नै माथि ग्लास छ नि त।
ए म त त्यो भाँडाकुँडा पो भनिरहेको त। काठमाडौँमा पनि थियो नि, कहाँ रे हामी बसेको ठाउँ पहिला, के रे, केएल टावर नि। हेर्नु हेर्नु साथीहरू, जाँदैछौँ हामी sky Tower.
स्काई टावर हो कि यो? Sky tower.
तपाईँहरूलाई अग्लोदेखि डर लाग्दैन भने आएर अवश्य चढेर जानु होला है यहाँनिर साथीहरू। यतातिर त के भन्छ, धेरै मलेहरू छैन, छन त छन्, तर त्यस्तो धेरै ऊ छैन नि त, त्यही भएर। अब उतातिर भएको भए त पसल बन्द हुन्थ्यो नि, यता त पसल खुल्लै छ। अब let's see त्यहाँभित्र चाहिँ के भन्छ, पसल खुल्ला छ कि बन्द छ, तर बाहिरतिर त सबैतिर खुल्लै देखिरहेको छ। यो अब बेलुका बेलुका ऊ हुनेहरू हो यहाँनिर साथीहरू। बेलुका त कस्तो खुट्टा टेक्ने ठाउँै हुँदैन हो। कस्तो अब हेर्दाखेरि तिनीहरूले फोटोमा हेर्दाखेरि त कस्तो मिठो मिठो जस्तो छ नि, तर खाँदाखेरि कस्तो गुलियो गुलियो जस्तो हुने के। हेर्नु न, यहाँनिर बनाउँदै हुनुहुन्छ आन्टीहरू अङ्कलहरू। ऊ कति भिड छ, कति उयो छ। त्यहाँ हेर्नु न, दिइ नसक्नु छ मान्छे प्याक प्याक। अझ हुँदा हुँदा यहाँ बाहिर पनि हुनुहुन्छ। ऊ एउटा खैरे दाजुले चाहिँ के बोकेर आउँदै हुनुहुन्छ।
चस्मा लगाएर केरा जुस, ओहो नाकमा पनि छेड्नु भएको रहेछ, फेरि बुलाकी लाउनु भएको रहेछ क्या बुलाकी। यहाँ देख्न सक्नुहुन्छ थरी थरीको टायर छ। यो के गर्ने टायर हो कालु? यो गाडी चाहिँ कुदाउने हो हेर्नु नि यहाँ। यसलाई के भन्छ यो यसलाई के भन्छ, यसलाई के भन्छ साथीहरू, ल भनिदिनु होला। उताबाट हेर्दै हुनुहुन्छ, ये क्या हे भाइ साहब, ओ कति खतरा खतरा नि। ओ यहाँनिर फेरि डाइनोसोरले, डाइनोसोर होइन त्यो, डाइनोसोरले यो गाडीलाई फुटाइदिएर यस्तो गरिदिनु भएको छ। यहाँ हेर्न सक्नुहुन्छ यो के मान्छे हो यो, बाहुबली हो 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 हो, ये क्या है भाइ साहब भन्दैछ। यहाँ छ फेरि, यसको नाम के भन्छ?
गैँडा।
गैडा, गैडा, राइनो। नो नो, यसले चाहिँ यसको दिमागमा यस्तो गरम भन्ने आइरहेको छ, टङ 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 याहू के भन्दैछ। कस्तो राम्रो है, बच्चाले खेल्ने हो ठुलोले खेल्ने हो कालु? जाउँ न हामी पनि खेल्नलाई, तर मान्छे छैन, बन्द छ, बन्द छ यहाँनिर। हो अब हामी यहाँबाट जाँदैछौँ। अब तपाईँहरू हेर्नु देख्न सक्नुहुन्छ पसल जति सब बन्द छ। अब चाहिँ हामी यहाँबाट घर जान लागेको साथीहरू। हेर्नु देख्न सक्नुहुन्छ पुतली बनाएर बाटोमा राखेको छ फोटोसोटो खिच्नको लागि। हेर्नु न अहिलेको जमाना कहाँबाट कहाँ पुगिसक्यो नि साथीहरू, टेक्नोलोजी टेक्नोलोजी, वाउ कस्तो राम्रो बनाएको छ नि साथीहरू। एक दुईवटा फोटो खिचेँ, अब त्यसपछि लाग्नु पर्यो साथीहरू। साथीहरू के भन्छ, बाहिर खुलेको देखेर के गर्नु, मल सबै बन्द रहेछ, त्यही भएर मलबाट निस्क्यो। बन्द भएको मलमा के घुमिरहनु, त्यही भएर यता पार्कतिर आएको छौँ साथीहरू। हेर्नु न बच्चाले खेल्ने ठाउँ, बच्चा ठुलो सबले खेल्न मिल्छ, खतरा छ नि साथीहरू। तर मलाई यो पार्कको नाम चाहिँ थाहा छैन है साथीहरू। मेरो बुढालाई सोधेको, मेरो बुढालाई पनि थाहा छैन भन्नुहुन्छ। ऊ बच्चाहरू खेल्ने पिङ खिङ, म यो पिङमा खेलेको त मलाई त उताबाट गार्डले त के भन्छ, नो अन्ली सिट रे। गाह्रो छ हो मेरो बुढा, के हो हेर्न सक्नुहुन्छ। अब यहाँको विशेषता भनेको चाहिँ के भने बच्चाहरूलाई रमाइलो गर्ने, इन्जोय, बच्चाहरू लिएर आउने, फ्यामिली अब फ्यामिली बसेर यताउता खेल्ने, ऊ त्यता घुम्ने, ऊहाँनिर चाहिँ माछा छ, माछाको उयो छ। यो चाहिँ मलाई खतरा लाग्छ, माथि गएर पटटट गरेर तल ढुङ्ग हुन्छ। तर मलाई चाहिँ डर लाग्छ साथीहरू। किन डर लाग्छ भने यस्तो यस्तो लाग्छ कि अब म त्यहाँ माथि जाउँला रे, बिचमा बाटोमा ब्लक भयो भने त के हुन्छ, म त भित्रै साथी र सकी आ गर्दै रुनु पर्ला क्या साथीहरू। अब चाहिँ हामी यहाँबाट रुम जान्छौँ साथीहरू। हेर्न सक्नुहुन्छ आज हामी बाहिर निस्केको, केही काम लागेन, न सपिङ गर्न पायो, न केही उ गर्न पायो, न राम्रोसँग घुम्न पायो, सबै बन्द रहेछ, देखिहाल्नु भयो। अब चाहिँ हामी घर आइपुग्न लाग्यो साथीहरू। यहाँ हेर्नुहोस्, मैले भन्थेँ त मलेसियामा बाटो बाटोमा आँप हुन्छ भनेर, तपाईँहरूले पत्याउनु हुन्न। ल हेर्नु यहाँनिर, ल हेर्नु, मलेसियामा जहाँ त्यही पनि यो सब फ्रीको आँप हो, फ्रीमा खाँदाखेरि दिन्छन् साथीहरू। हेर्नु न यहाँनिर। अब चाहिँ हामी जाँदैछौँ रुम, त्यसपछि गएपछि के अरे बुढालाई मैले पकाएको चाउमिन खान मन लाग्यो अरे, त्यही भएर गएर म चाउमिन पकाउँछु, तपाईँहरूलाई पनि म सेयर गर्छु है। हेर्नु होला कस्तो देखिन्छ यहाँनिरको अपार्टमेन्टहरू चाहिँ कत्रो कत्रो ठुलो के यो के भन्छ ऊ चाहिँ त्यहाँ माथि जानलाई अब म लिफ्ट चढ्दाखेरि पनि म त यस्तो सोध्छु कि बाटोमा लिफ्ट चढ्दाखेरि के कस्तो दिमागमा आउँछ भने ला बिच बाटोमा गएर घेटक्कै रोक्यो भने त अब के गर्ने, त्यहाँ गर्मीले मरिन्छ त, आउँछ अलिअलि एसीको हावा, त्यति हो। अहिले चाहिँ हामी जाँदैछौँ। यो चाहिँ भरे बेलुका मात्र खुल्ला हुन्छ। ऊ त्यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ हो साथीहरू। ऊ चाइनिज अङ्कल त्यो जलाउन लिएर जाँदै हुनुहुन्छ, किनकि यिनीहरूको कस्तो पेपर जस्तो हुँदो रहेछ नि त। अनि सुरुचोटि हेर्दाखेरि त पैसा जस्तो देखिने के, अनि यो सुरुमा आउँदाखेरि त म त बाटोमा त्यस्तो देखेँ है, ला कति पैसा रहेछ है बुढो भनेर भनेको त लास्टमा त के पैसा आउनु, कागज हो कागज। यो चाहिँ हाम्रो फोहोर फाल्ने ठाउँ हो साथीहरू, देख्न सक्नुहुन्छ। अब हामी के भन्छ घरमा सुकुटी चाहिँ छ, नेपालबाट लिएर आएको। अस्ति मेरो देवर नेपाल जानुभएको थियो नि त, त्यतिखेर भाइले सुकुटी पठाइदिएको थियो। अनि चाउमिनमा हालेर अब बन्दा किनेर लिएर गएर हामी चाउमिन पकाएर खान्छौँ साथीहरू। अहिले चाहिँ हाम्रो चाउमिन गर्दैछ साथीहरू। चाउमिन के भन्छ बोइल गर्दैछु म, हेर्न सक्नुहुन्छ साथीहरू, चाउमिन बोइल गर्दैछु। तपाईँहरूले कसरी बोइल गर्नुहुन्छ? म चाहिँ नुन बेसार हालेर यसरी बोइल गर्छु साथीहरू। चाउमिनको नेपालबाट लिएर आएको सुकुटी है साथीहरू, फेरि गोरुङको मासु भन्नु होला के।
यतापट्टि चाहिँ बन्दा, प्याज अनि त्यसपछि गाजर काटेर राखिसकेँ साथीहरू, देख्न सक्नुहुन्छ। यता चाउमिन पनि पखालेर ल्याएर टक्क राखेको छु।
त्यो तप्के सानो छ नि त, त्यही भएर, किनकि यसमा अब
यसमा पकाउन सजिलो हुन्छ। प्याज हालेँ, अब देख्न सक्नुहुन्छ। अब बन्दाको पालो, मैले बन्दा यसरी हाल्दैछु। अब इलेक्ट्रोनिक चुलोमा यसरी किन पकाएको भनेर भन्नु होला, राइस कुकरको भाँडा राखेर, किनकि अरू भाँडा पनि छ तर त्यो भाँडा चाहिँ सानो हुन्छ कि। अब हामी तिनजना, अनि त्यही भएर चाउमिन पकाउनको लागि चाहिँ मैले राइस कुकरको भाँडा युज गरेको साथीहरू। चाउमिन हालेँ, देख्न सक्नुहुन्छ। अब म चलाउँछु। यो चाहिँ मेरो चाउमिनको फाइनल लुक हो साथीहरू, म हाल्दैछु। मेरो बुढा चाहिँ भिडियो बनाउँदै हुनुहुन्छ। चाउमिन हेर्दाखेरि त मिठो छ जस्तो लागिसक्यो साथीहरू। अब खाएर तपाईँहरूलाई भन्छु है कस्तो रहेछ भनेर। हस्, हेर्नु न, वाउ।
आफूले बनाएको भएर होला साथी, मिठो छ।
चाउमिन साउमिन खाएर बुढाबुढी टक्क लाएर अब पार्कमा आएको छौँ। पचाउनु त पऱ्यो त साथी, त्यही भएर। अब के भन्छ, मेरो देवरको चाहिँ 6 बजे छुट्टी हुन्छ, अनि उहाँ यहीँ आउनुहुन्छ, अनि त्यसपछि एकछिन बसेर अनि त्यसपछि रुम जाने साथीहरू। अहिले म तपाईँलाई त्यहाँ चाइनिजहरू नाचेको पनि देखाउँछु है साथीहरू तपाईँहरूलाई म, कस्तो मजाले नाच्छन् तिनीहरू। अहिले आउने बेला भएको छैन, अहिले एकछिनमा आउँछन् है, म देखाउँछु तपाईँहरूलाई। हिजोकै ग्राउन्डमा आइसकेँ। मेरो देवर बाबु चाहिँ यहाँ सुतिरहनु भएको छ। कसैलाई मनपर्छ भने सम्पर्क गर्नु होला।
Sale sale sale.
Sale sale. हिजो भनेको थिएँ नि बुढी बुढी आइमाईहरू चम्किँदै आउँछन् नाच्नलाई भनेर। एक्सर्साइज, तिमी पनि एक्सर्साइज गरे हो? ओ दादा फेरि पेट पल्टाउँदै। अरूहरू चाहिँ एक्सर्साइज गर्दैछन्, म चाहिँ आफ्नै पारामा छु। चाइनिजहरू किन भर्खरको जस्तो देखिन्छ भनेर हामी भन्छौँ नि साथीहरू। अब बुढी बुढी मान्छेहरू कस्तो फेसन गरेर हिँडिरहेको हुन्छ नि। रात चाहिँ कस्तो उयो रहेछ, रात चाहिँ यहाँ नाचिरहनु भएको पछाडि ब्याक साइडमा देख्नुहुन्छ रात चाहिँ। त्यही भएर एक्सर्साइज यस्तो यस्तो धेरै धेरै गरेपछि त अनि त्यसपछि के भन्छ तरुनी जस्तो देखिहाल्छ साथीहरू सबैजना। रुम जाँदैछौँ, रुम गएर खाना खान्छौँ साथीहरू। अघि यहाँनिर एकजना आन्टीहरू हुनुहुन्थ्यो, अहिले यहाँ देख्न सक्नुहुन्छ धेरै धेरै मान्छेहरू। सबैजनाले मेरो भिडियो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनसब्सक्राइब नगरिदिनु होला। Thank you.